गाउँमा सम्भावना धेरै छ, पशुपालनबाट कृषिबाट छ, तर चाहिँ खट्नुपर्छ होइन। अनि यो पहिले चाहिँ गर्ने मान्छेले युट्युबमा हेर्छन् विदेशमा गएर होइन, मैले पनि हेर्थेँ हेर्नु त युट्युबमा हेर्ने, अनि अलिअलि पैसा हुन्छ आएर धेरै ठुलो संरचना बनाउने कि एक्कासी। अरू चाहिँ त्यो जस्तै इक्जाम्पल बाख्राको लागि इक्जाम्पल दिउँ न, जस्तो आउने बित्तिकै पैसा हुन्छ अनि ठुलो संरचना खर्च गर्ने, अब बाख्रालाई कसरी उपचार गर्ने, कसरी घाँस हाल्ने के भन्ने उनीहरूलाई थाहा हुँदैन, संरचना धेरै गर्छन्, यसरी डुब्छन् कि मान्छेहरू। अनि फेरि दाना पेल्ने, एकचोटि दाना दियो दियो, अब एउटा पाठा ल्याएपछि त्यसले आम्दानीलाई त 2 वर्ष लाग्छ, त्यहाँसम्म दाना खुवायो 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 खर्च चाहिँ, अनि फेरि आफूलाई राम्रो आइडिया नहुन सक्छ, त्यसरी धेरै आम्दानी भयो हुन्न। त्यसले खट्नु पऱ्यो, अलि लामो समय हेर्नु पऱ्यो क्या। जस्तो यहाँ फेरि सबैलाई तुरुन्तै चाहियो क्या, फेरि त्यस्तो त हुँदैन नि त बाख्राको। यो बरु यो टमाटर त अलि तुरुन्तै हुन्छ, यो भने अब 2-3 महिनामा सुरु आम्दानी दिन सुरु गर्छ, बाख्राबाट अलि ढिलो हुन्छ। गऱ्यो भने एकदम छ, सम्भावना छ यसमा, राम्रो छ। अब मेरै गाउँमा हिसाब गर्ने भने यहाँ एउटा दुध डेरी एकदमै आवश्यक जस्तो देखाएको छु मैले। अब मैले त्यो गर्ने सोख छ, तर म त्यता लाएँ भने फेरि यिनीहरूले काममा भ्याउँदिनँ, फेरि यो अलि लामो समय टिक्छ। मेरो टार्गेट त 100वटासम्म पाल्ने हो, अब बढ्दैछन् जे होस्।
हजुर।
अब यसको बडी स्ट्रक्चर चाहिँ जमुनापारी जस्तो छ, सिङहरू सबै, तर कलर मात्रै बोकेर छ क्या यसको।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते,
नमस्ते हजुर,
तपाईँको पुरा परिचय दिनुहोला।
म ठहरबहादुर केसी, गाउँमा चाहिँ राजु केसी भनेर परिचित छु र चाहिँ मेरो मङ्गला गाउँपालिका वार्ड नम्बर 1 पूर्ण गाउँ पर्छ यो लोकेसन।
हजुर। आहा, तपाईँ कृषि तथा पशुपालन पेसामा आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर,
कति वर्ष भयो?
यो मैले 76 सालदेखि यो व्यवसाय दर्ता गरेर चाहिँ सुरु गरेको। यहाँभन्दा पहिला त अनौपचारिक रूपमा यसरी पालिन्थ्यो होइन, तर व्यावसायिक रूपमा चाहिँ फर्म दर्ता गरेर पालेको 76देखि हो।
के अनि 76 अगाडि
विदेशतिर गइरहेको थियो।
कुन कुन देशमा जानुभएको थियो?
म पहिला कतार गएँ, त्यसपछि 3 वर्ष कतार, अनि अफगानिस्तान 3 वर्ष, अनि त्यसपछि मलेसिया 1.5 वर्ष, 3 वर्षको थियो, तर बिचमै म आफै टिकट काटेर फेरि फिर्ता भएँ।
कस्तो रह्यो वैदेशिक बसाइ यसो फर्केर हेर्दाखेरि?
अब वैदेशतिर त अब धेरै अब लेबरमा गएको साह्रै दुःख नै भयो। तर चाहिँ मैले अब अफगानिस्तानमा भने चाहिँ राम्रै हो, त्यहाँ चाहिँ बसाइ खाने यताउता राम्रो, वार जोन हो, रिस्क थियो, तर चाहिँ बसाइ खानु त ठिक थियो, कमाइ पनि राम्रै थियो त्यहाँ। अरू मलेसिया कतार भन्ने कुरो त अलि त्यस्तै हो, त्यति राम्रो थिएन।
अनि यहाँलाई गाउँ फर्किएर यो कृषि तथा पशुपालन पेसा गर्नको लागि चाहिँ के कुराले प्रेरित गर्यो त?
अब विदेशतिर नै गइयो देखियो सबै होइन। अब चाहिँ त्यत्तिको दुःख गरेपछि त चाहिँ यहीँ स्वदेशमै केही हुन्छ भन्ने चाहिँ सोच भयो। अनि अब फेरि यहाँ नयाँ अनुसन्धान गर्ने कुरो पनि त हामीलाई थाहा भएन। त्यो भएर चाहिँ मैले के सोचेँ भने अब पहिले यो त भेडा बाख्रा त हाम्रो चाहिँ बाउले पहिले पालिराखेको कुरो हो, अब खेती पनि गरिराखेको कुरो, त्यसैलाई हल्का चाहिँ ट्रिक लाएर चाहिँ अलिक व्यवसायिक तरिकाले व्यवस्थित तरिकाले गरियो भने यसबाट केही अनुसन्धान गर्नु नपर्ने देखिरहेको कुरो भन्ने मैले सोचेर यसरी सुरु गरेको।
भनेको सुरुमा चाहिँ बाख्रा पाल्ने लक्ष्य राख्नु भएको थियो तपाईँले?
हजुर, बाख्रा पहिला बाख्रा त हाम्रो चाहिँ पहिलेबाट बाख्रा बाले त भेडा सानैबाट पालिराखेको थियो। मैले पनि भेडा बेचेर विदेशतिर गएको थिएँ पहिला, त्यसपछि फेरि अहिले बाख्रातिर सुरु गरेको।
फार्म सुरु हुँदा बाख्राबाटै सुरु भयो कि सबै कुराहरू एकैचोटि नै तयारी गरियो?
बाख्रा त पहिला 2-4वटा यहीँ पहिले बाबाले पालिराख्नु भएको थियो।
होइन, व्यवसायिकको कुरा गर्दा चाहिँ सबै कुराहरू एकैचोटि गरियो।
व्यवसाय गर्दा त्यो सँगसँगै हो, एकैचोटि एकैचोटि सुरु भयो।
कोहीबाट प्रेरित भएको होइन, आफ्नै हिसाबले सो इच्छाले नै।
त्यो त खासै प्रेरित त्यस्तो त केही भएन। अब यो फर्म सुरु टनेलहरू नै सुरु गरेको सबभन्दा पहिला मैले हो यहाँ, त्यो भएको हुनाले गाउँमा त्यो भएको हुनाले प्रेरित हुने कसैको देख्न यहाँ नदेख्नुपर्ने जस्तो भएन कोही।
यो गाउँमै। कति उचाइमा छ यो फार्म?
यो झन्डै 1900 प्लस।
1900 प्लसमा छ। जम्मा टनेल कतिवटा छ?
यो टनेल मेरो 7वटा हो, 6 12का 7वटा टनेल छन्।
हजुर हजुर।
यो नाम राखेको छु, यो ब्लक डी हो।
ए अँ
यो अलिक पछि लागेर अलिक साना साना पनि छन्।
यहाँ चाहिँ टमाटर।
हजुर, टमाटर मैले चाहिँ अब धेरै सबैमा टमाटरै लगाइरहेको छु कि, किनभने यो चाहिँ नियमित एकचोटि गरेपछि एक वर्षसम्म टिपिरहने हो, झन्डै 9-10 महिना टिपिरहन पाइन्छ। त्यो भएको हुनाले मैले अरूभन्दा यहीमा चाहिँ उ गरेको छु धेरै।
कुन जातको टमाटर लगाउनु भएको छ?
यो पूर्णा भन्ने जातको यो विदेशी सिड हो हुन त।
हजुर
यो फेरि के भने यो अलि लामो समय टिक्छ, अनि यहाँ फेरि यातायातको सुविधा छैन भने बेला ठ्याक्क गाडी पाइँदैन।
हजुर हजुर।
त्यो हुनाले यो अलि लामो समय यसो बोक्रा अलिक बाक्लो भएर टिक्ने भएको हुनाले मैले यो गरिरहेको छु यो सुरुबाटै।
सबै मल्चिङ गरेर होइन, थोपा सिँचाइ पनि व्यवस्था छ।
हजुर, मल्चिङ गरेँ। हजुर, थोपैसे व्यवस्था त्यस्तै।
यो तरकारी खेती सम्बन्धीको अनुभव, सिप, तालिमहरू केही लिनुभएको थियो?
मैले तालिम चाहिँ मैले पोखरा चाहिँ 7 दिने तालिम ल्याएको छु यो तरकारी खेती सम्बन्धी।
हजुर।
यस्तै यो बाख्राको त तालिम ल्याएको छैन, बाख्राको तालिम नल्याए पनि अब यो चाहिँ सुई लाउने यताउति म आफै सफाइ गर्छु, त्यसो छ।
अनि कस्तो छ टमाटरको उत्पादन?
अनि उत्पादन त यो धेरै राम्रो छ, अरू खेती गर्नुभन्दा यताउति गर्नु यो त धेरै राम्रो छ। अब चाहिँ अब जे सन्तुष्ट छु भनौँ यसमा।
हजुर हजुर।
अब यो मेरो देखेर यहाँ अरू धेरैले नै सुरु गरिरहेका छन् यस्तै। अब त्यस्तो
टनलभित्र गर्ने चाहिँ के के अरू टमाटर मात्रै हो कि अरू पनि केही गरिन्छ यहाँ?
होइन, यो टमाटर अलिक छिटै गयो भने मैले बन्दा काउलीहरू पनि लगाउँथेँ अनि धनियाँहरू पनि लगाउँथेँ।
हजुर
यो पनि धनियाँहरू यस्तो छ कि यो गाडीको सुविधा झ्याप्प नहुने, अनि यो अलि अब त्यो टिपेपछि उहाँ यहाँ राम्रो टिपेर पठायो, उहाँ बजार पुऱ्याउँदाखेरि अलि चाहिँ ओइलाइसक्ने क्या, अनि फेरि कम्प्लेन आउने।
हजुर हजुर
त्यो भएको हुनाले मैले त्यो छोडेर फेरि यही टमाटरै मेरो फेरि एक वर्ष झन्डै एक वर्षै टिक्छ क्या यो। पहिला एकपटक त 3-4 वर्षसम्म, 3 वर्षसम्म कन्टिन्यू एउटै बोटबाट नै उत्पादन ल्याएँ, त्यसरी पनि भएको थियो।
हजुर। जम्मा कति बोट रोप्नु भएको छ?
अब झन्डै कति 1200-1300 जस्तै छन् होला बोट, मैले ठ्याक्कै थाहा भएन।
सबैतिर गरेर भनेपछि टमाटर चाहिँ अरू चाहिँ यहाँ भित्राउनु भएको छैन अहिले, जस्तो सृजनाहरू भन्ने।
हजुर, सबै टोटल गरेपछि। अरू खासै त्यस्तो गरेको छैन। सिर्जना नै एकचोटि लगाएको थिएँ मैले, तर चाहिँ यसको पातलो बोक्रा अलि भएको हुनाले अलि चाहिँ छिटो बिग्रियो क्या, फल्न पनि धेरै फल्यो, तर चाहिँ यसको बोक्रा अलिक बाक्लो हुन्छ र यो टिक्छ क्या यो।
हजुर हजुर हजुर
अनि यो फेरि चाहिँ यो दाना पनि अलिक ठुलो हुन्छ यो, अनि जोख्दाखेरि ओजन पनि आउने, त्यो भएर चाहिँ मलाई यो ठिक लागिरहेछ।
हजुर।
10 महिना जति टिपिन्छ। मैले यो कति फागुनसम्मै टिपेँ नि यो।
हो हो।
फागुनमा टिपेर फालेर फेरि यो लगाइहालेको, यस्तो गरियो। नगद मेरो चाहिँ अहिले 10 लाखको चाहिँ बेचेँ मैले। हजुर, टमाटर मात्रै मैले।
टमाटर मात्रै भनेको यो 82मा?
यो हजुर, अहिले यो अहिले मेरो रेकर्डमा क्या अहिले यसमा यो गत सालमा 10 लाखको टमाटर मात्रै बेचियो। मेरो माथि किवी यसको यहाँ यसको माथिपट्टि किवीहरू छ। अब हामी किवीतिर जान्छौँ।
हस्।
यो किवी फपमा आइपुग्यौँ। अब यसरी यो किवी यसरी फलिरहेछन्। यो अहिले भर्खर सुरु भएको छ दाना लाउन।
कति बोट छ?
यो 48 बोट छ यसमा। यसमा 6-7वटा भाले छ, अरू चाहिँ सब यो पोथी हो।
हजुर। कुन जातको रोप्नु भएको छ?
यो हेवार्ड, हेवार्डको किवी हो।
हेवार्ड।
यो सुरु भएको त 2-3 वर्ष भयो होला फल्न थालेको।
हजुर
यो गत साल चाहिँ 35 क्रेट बेचियो।
हजुर।
35 क्रेटमा 25 केजीको दरले हालिन्छ, त्यही हिसाबले हो। रेटभन्दा पहिलाभन्दा अलिक कममा बेचियो क्या। पोहोर साल 200 केजी बेचेको प्रति केजी, अहिले 150 रुपियाँ प्रति केजी यसरी बेचियो।
कस्तो छ यसको समग्र उत्पादनबाट कतिको चाहिँ भनौँ न खुसी मिलेको छ अथवा हुनुपर्ने जस्तो भएको छ कि छैन?
यस होइन, यो ठिक छ नि। यो चाहिँ जस्तो यो टमाटर चाहिँ अब टिप्यो भने छिटै बिग्रिने सम्भावना हुन्छ होइन, कोलेस्ट्रोल छैन।
हजुर
यो पनि टिपेर राख्यो भने 2 महिनासम्म स्टोर गरेर राख्न नै सकियो क्या। यो त राख्नै पर्ने छ टिपेर, त्यो पनि यो ठिक जस्तो लाग्यो।
हजुर हजुर।
यो हाम्रो चाहिँ यो दुर्गममा बाटोको सुविधा नभएको ठाउँमा चाहिँ यो पनि राम्रो छ। यो
मजाले यो टी बनाएरै गर्नुभएको छ होइन? दरै छ।
गरेर चाहिँ यो अलिकति यो पातलो भएको फेरि अहिले यहाँ थप्दैछ क्या यहाँ, त्यो भएर चाहिँ यहाँ ठिक्क पारेको छ खाल्टो खनेर, कोही खन्ने रहेछ यहाँ।
ए अँ कति बाई कतिको दूरीमा रोप्नु भएको छ किवी?
यो 6 मिटरको दूरीमा, 6 मिटर प्रत्येकमा यसरी गरेको।
6 मिटर छ। जे होस् राम्रै उत्पादन दिएको छ किवीले।
उत्पादन राम्रो छ। अब
एउटा बोटले कतिसम्म दिएको छ?
यो अहिले ठ्याक्कै त्यो त भएन
रेकर्ड राख्नु भएन।
रेकर्ड, त्यस्तो अलग अलग बोटको त यसरी गरिएन।
हजुर
समग्रमा चाहिँ पुरैमा फलिसकेको छैन अझै। अब यो नयाँ अहिले सुरुमा कोही फल्दैछ बल्ल, सबैमा फलेको होइन।
हजुर हजुर हजुर।
यो सबै फल्यो भने त धेरै उत्पादन हुन्छ। त्यो बजार मूल्य घट्दो क्रममा छ क्या यो सबभन्दा यो दुःखको कुरो यही छ।
सन्तोषजनक पाउनुभयो।
अब मैले पहिला सुन्दाखेरि उता विदेश सुन्दाखेरि 1200 रुपियाँ केजी बिक्छ भन्ने सुनेको थिएँ
हजुर। अनि किवीलाई अझै बढाउने भन्ने सोच पनि छ कि यति नै ठिक छ भन्ने?
होइन। बढाउने यहाँ मेरो यहाँ यसमा माथि अलिकति जग्गा छ, माथि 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 4 रोपनीमा अहिले थप्ने भनेको सबभन्दा यसलाई अलिक पानी बढी चाहिने हो कि यो चैत वैशाखमा पानी चाहिन्छ।
हजुर हजुर।
पहिला त्यहाँ पानीको व्यवस्था नगरेसम्म यो किवी लाएर नहुने भएर अहिले चाहिँ त्यहाँ थपिनँ अहिले।
सिँचाइको के असहजता छ अलिकति?
सिँचाइ त्यहाँ अलिकति असहज छ, यो पानी अलिक सानो छ अनि त्यहाँ ठुलो रिजर्भ ट्याङ्की नबनाएसम्म अलि हुँदैन।
केही त्यस्तो समस्याहरू त देख्नु भएको छैन किवीमा, रोगहरू?
यसमा खासै त्यस्तो रोग लागेको त्यस्तो पाएको छैन मैले।
हजुर।
यो भाले बोटभरि सब फुल यत्तिकै झरिसकेको छ।
ए अनि जम्मा कति रोपनीमा खेती गर्नुहुन्छ सबै यो तरकारी किवी होइन? ओभरअल हेर्दाखेरि अरू परम्परागत खेती पनि गर्नुहुन्छ कि?
परम्परागत छ नि, धान छ, यो यहाँभन्दा तल सबै मेरो भयो कि यो सबै हो।
हजुर
अनि धानहरू पनि लगाइन्छ, मकै लगाउने बारी माथि छ।
हजुर
अनि यहाँ यो सबै हो, यो तल धान उहाँ त्यो टनलदेखि माथि यी सबै यो भयो।
हजुर। जम्मा कति रोपनीमा खेती गरिन्छ?
रोपनी जम्मा त्यही 8-10 रोपनी जस्तै छ, 10 रोपनी जतिमा खेती गरिन्छ। अरू पाखो बारी छ, त्यसमा घाँसहरू छ बाख्रालाई।
हजुर
यो अलि यो तल झोल्टेको भएर फेरि यहाँ थप्दैछु कि अहिले यो खाल्टा भनेर यसरी फेरि यो फेरि यहाँ उठाएर यसरी यहाँ गर्दैछ यसलाई, यसरी फेरि यहाँ अर्को अहिले हाल्दैछौँ यहाँ।
हजुर हजुर हजुर
त्यो भएर परम्परागत त यो मकै लाउने जौ, त्यो मेरो फेरि बाख्रालाई धेरै जौ चाहिने भएको हुनाले मकै र जौ मात्रै मैले त यो गहुँहरू चाहिँ खासै गाउँमा पहिले पहिले जस्तो गहुँ खाने चलन छैन आजभोलि, गहुँको रोटीसोटी त्यो भएको हुनाले जौ धेरै त्यही लगाइन्छ।
हजुर हजुर। यो मकै पनि हजुरकै हो?
यो मकै यता होइन
ए,
होइन, यता खेत यतातिरसम्म छ।
यो चाहिँ सबै हो?
यतातिर त यहाँ तल ऊ तलको त्यो बुट्टादेखि माथि
हजुर। यो सबैमा अहिले केही रोपिएको छ छैन?
यहाँ अहिले कोदो रोपिएको छ अहिले, कोदो यो बिचमा यो धान रोपिन्छ।
यहाँ भाइ हुनुहुन्छ, छोरा कृषि नै पढिरहनु भएको छ उहाँले होइन?
मेरो छोरा कान्छो उसले कृषि पढिरहेको छ अहिले 11मा। यहाँ हाम्रो थोरै आलु पनि छ, यो आलु फेरि चाहिँ अलिक धेरै लाउनलाई अलिक चाहिँ जोगाउनु पनि गाह्रो छ यहाँ चिलिसोले गर्दा। त्यही भएर चाहिँ
चिलिसो भन्नुभयो?
हजुर चिलिसा भन्ने हुन्छ यो सानो पुत्ला जस्तै हुन्छ, त्यसले यो सानो पुत्ला जस्तै किरा हुन्छ, त्यसले यहाँ बाहिर त छैन, भित्र लगेर राख्यो भने 10-15 दिन पनि जोगाउनु सक्दैन, त्यो चिलिसा लगाएर यहाँभित्र किरा लाग्छ अनि जम्मै सर्छ क्या।
हजुर हजुर। किरा हो? हजुर। भनेको कोल्ड स्टोरको समस्या भयो।
कोल्ड स्टोरको यहाँ समस्या छ, त्यो भएर हामीले यो आलु त्यति धेरै लगाइँदैन। यो आलु त्यो ठ्याक्कै घरमा अड्कलेर लाउने हो, घरमा नि त्यो फलेछ।
हजुर। सेतो आलु रोप्नुभयो?
हजुर सेतो आलु छ यो,
केही नाम छ यसको जात?
यसको ठ्याक्कै यो जात त मैले बिर्सेँ।
जो सेतो आलु भन्ने होइन?
हजुर सेतो आलु छ, यो छिटो पाक्ने एकदम मिठो खालको छ यो। यो धेरै लाउँदा यो स्टोर गर्न सकिँदैन क्या, यो जोगाउन सकिँदैन, त्यो भएर हामीले धेरै लगाएको छैन आलु।
भनेको त्यो कोल्ड स्टोर हुन्थ्यो भने चाहिँ सकिन्थ्यो।
कोल्ड स्टोर भयो भने यहाँ आलु धेरै राम्रो हुन्छ नि यो त लेकमा त, त्यो भएर चाहिँ अब भित्र जोगाएर राख्नै सकिँदैन।
त्यही त।
10 दिन जति भित्र राख्ने हो भने त जम्मै त्यो जोलिन्छ, के अरे जोडिन्छ क्या, त्यो जालो जस्तो बनाइन्छ।
हजुर।
हेर्दाखेरि सानो त्यही धानमा लाग्ने पुत्ला जस्तै हुन्छ त्यो।
अनि त्यसको केही छर्कने औषधिहरू त्यस्तो नियन्त्रणको लागि केही छैन अरू?
अनि त्यस्तो अब खै त्यस्तो चाहिँ अब खानेकुरामा के सर्किन त्यस्तो
होइन, प्राङ्गारिक विधिहरू केही होला नि?
होइन, त्यस्तो खै त्यस्तो गरेको छैन मैले है। त्यो भएर चाहिँ जोगाउन नसक्ने भएर खेती अलिक कम कम गरिरहेको छु आलुमा।
कृषि प्राविधिकहरूसँग केही जानकारी लिनु भएको छैन यो विषयमा?
यो विषयमा ल्याएको छैन मैले। यो उयो चिसोमा राख्यो भने हुन्छ भन्छन्, अब चिसोमा अब यहाँ त गाउँमा त त्यस्तो छैन नि। अब चिसो जस्तो सिमेन्ट प्लास्टर गरेकोमा राखेपछि अलिक टिक्छ भन्ने सुनेको थिएँ, अब त्यस्तोमा गरिरहेको छैन।
हुन्छ।
अब म चाहिँ हजुरलाई म बाख्रा फार्मतिर भिजिट गराउँछु।
कति छन् बाख्रा अहिले?
बाख्रा अहिले जम्मा 41वटा छन्, अलि धेरै थिए, खसीहरू अलिक बेचिसकेँ, तर अलिक ठुल्ठुलो अलिक सानो साना खसीहरू छन्।
हजुर हजुर। कतिवटासम्म पाल्नुभयो बाख्रा?
बाख्रा त्यहाँ 48 50वटा भयो, त्यहाँ पनि धेरै त सकिँदैन, त्यस्तै हो, 50वटासम्म गराउने हो। मेरो यो बोयर क्रसहरू छन्, अनि यो जमुनापारी क्रस, अनि अहिले सिरोहीको पनि छ बाख्रा, तर चाहिँ धेरै जसो बोयर क्रसै हुन्।
कस्तो बाख्राहरू पाल्नु भएको छ? हजुर हजुर हजुर। के चरणमै आधारित हो कि थुनुवा?
यो टोटल चरणमा हो, चरणमा
चरण क्षेत्र छ प्रशस्तै?
चरण क्षेत्र छ। अब यहाँ चाहिँ यो यहाँ घाँसै हालिँदैन, आज यहाँ यो पानी परेको हुँदाखेरि यसो हाल्ने हो, नत्र घाँस राखिँदैन, यो वनमै हो।
घाँस दिइँदैन?
दिँदैन, पानी पऱ्यो झरी पऱ्यो भने चाहिँ घाँस दिने, दाना दिँदैन।
ए, दाना दिइँदैन?
दाना चाहिँ मैले पहिला चाहिँ दाना पनि दिएर उ गरेँ र त्यसो खर्च हिसाब गर्दाखेरि त्यो बेच्दाखेरि त्यही दानामा ठिकै हुन जाने क्या। त्यो भएर यो चाहिँ मेरो चाहिँ उयो पुरानो तरिकाले जस्तै हो, यो उयो वनमा चराउने ल्याएर उनले फिक्स टाइममा चराउँछु होइन। अनि यिनीहरूलाई चाहिँ नुन चाहिँ हप्तामा 2 पोका नुन दिन्छु, त्यति हो। अनि चाहिँ अब जुका नाम्लेको औषधि टाइममा खुवाइरहेछ, त्यति हो। मैले चाहिँ यो दाना यसो केही नदिने।
कति घन्टा चराउनुहुन्छ?
अब आजभोलि 2 बजेबाट 6 बजेसम्म,
कति टाढासम्म लानुहुन्छ चराउन?
त्यति धेरै टाढा छैन, यहाँ त नजिकै छ।
पाल्न सक्ने हो भने धेरै पाल्न सक्ने खालकै चरण क्षेत्र छ।
सकिन्छ, सकिन्छ, पाल्न सकिन्छ। यो पाल्नको लागि हिउँदमा केही एक दुई महिना जस्तै अलिक घाँसको समस्या हुन्छ वनतिर, नत्र आएपछि घाँस छ अहिले त सयौँ पाल्न सकिन्छ, 100वटासम्म पाल्न सकिन्छ।
हजुर। अनि किन पाल्नु भएको छैन 100वटा?
अब चाहिँ फेरि कहिलेकाहीँ यो झरी पर्दा यस्तो गर्दा फेरि त्यतिखेरलाई गाह्रो पर्छ क्या, त्यतिखेर त घरमा उ गर्नुपर्छ।
हजुर।
तर चाहिँ अब मेरो टार्गेट त 100वटासम्म पाल्ने हो, अब बढ्दैछन् जे होस्।
हजुर।
अब
यो मलको लागि पनि हो नि विशेष त होइन? तपाईँलाई मल पनि चाहियो।
मल त मैले चाहिँ यो पुरै टमाटरमा यही नै हो, अब अरू मैले चाहिँ हाल्दिनँ, यो एकदम टमाटर नै अर्ग्यानिक छ सबै, यही बाख्राकै मात्रै युज गर्छु कि मैले।
हजुर। भैँसी पनि छ छन त।
भैँसी पनि छ, तर भैँसीको मैले अहिले चाहिँ त्यहाँ भैँसीको हालेँ एउटा टनेलमा, त्यहाँ अलिक चाहिँ रोग देखिएर आएको छ क्या, यो बाख्राकोले राम्रो हुँदो रहेछ यो टमाटरमा, त्यस्तो रहेछ। त्यस्तो छ।
अनि बाख्राको आम्दानीबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो छ अवस्था समग्रमा?
होइन बाख्रा चाहिँ ठिकै छ। अब यो अब चाहिँ वर्षमा त्यही 4-5 लाख रुपियाँ कमाइ हुन्छ।
हजुर।
अब यो यसमा चाहिँ दानाहरू दिन्थ्यो भने चाहिँ अब चाहिँ खर्च हुन्थ्यो होला होइन। अब दाना केही दिँदिनँ, यी मेरो त्यही गोठलाको चाहिँ के भन्छ यो खर्च क्या, त्यही नै हो मेरो, यसमा केही खर्चै छैन बाख्रामा।
हजुर।
यो संरचना बनाउँदा चाहिँ खर्च पहिले भयो होला, नत्र अहिले खासै बाख्रामा केही खर्च छैन मेरो। त्यही
संरचनामा कति खर्च भयो?
यही बनाउँदाखेरि त्यही 6 लाख जति लागेको थियो, अब त्यही हो।
कति बाख्रा अट्छन् यो खोरमा?
अब यसमा त्यत्तिकै यसरी हुल्दाखेरि त 100वटा जति अट्छन् होला सबैमा, अझै 100मा नै बढी अट्न सक्छन्।
हजुर।
तर चाहिँ मैले यसरी लाइनमा यसरी बाँडेको छु क्या, जुदा जुन मारामारी गर्दैनन्, त्यो भएर यसरी बाँडेको छु यी माउहरूलाई, यिनीहरू भने त्यत्तिकै यसरी हुल्याएको छु।
अनि बाख्रामा केही चुनौतीहरू, समस्याहरू त्यस्तो के के महसुस गर्नुभयो अहिलेसम्म?
यहाँको चुनौती भनेको त खासै त्यस्तो छैन। यो चितुवा सुतुवाले वनमा चराउँदाखेरि एउटा त्यो छ, अनि यो समयमा चाहिँ यो नयाँ पलुवा उम्रिया हुन्छ, त्यो नयाँ पलुवा उम्रिँदाखेरि चाहिँ त्यो खायो भने यिनीहरूलाई लाग्छ क्या, विष लाग्छ त्यतिखेर।
ए,
अब यो समयमा अलिक खतरा हुन्छ क्या यति बेला।
घाँसको विष लाग्ने।
हजुर हजुर, यो नयाँ पलाएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलि मर्ने सम्भावना हुन्छ। पहिले पहिले मर्थे, तर अहिले चाहिँ अलि चाहिँ मैले आफै औषधि नै बोकेर हिँडिरहेको हुन्छु, अनि सुईहरू चाहिँ सबै बोकेर हिँडिरहेको हुन्छु, लाग्यो भने चाहिँ हानिहाल्ने हो, त्यो पछि मरेको छैन।
हजुर। अनि बढी जसो माग चाहिँ बाख्राको छ कि पाठापाठीको छ कि खसी बोकाको के छ?
यहाँ त मेरो मासुकै लागि हो। पहिले चाहिँ सुरुमा त ब्याटको लागि नि बोकाहरू बेचियो होइन, अहिले खासै त्यस्तो आउँदैन। अब यो मासुकै लागि हो मेरो सबै फोकस मासु।
तपाईँले खसी बनाउनुहुन्छ
खसी पनि पाउँछ, धेरै जसो खसी नै मैले यो पूजा गर्नेमा खासै यस्तो राखिँदैन।
बोकाहरू?
बोका राख्यो भने यो उ गर्छ कि लखटेर हल्ला गर्छ, त्यही भएर चाहिँ खसी बनाइहाल्ने, 3 महिना भयो भने खसी बनाइहाल्ने।
जे होस्, यसबाट पनि सन्तुष्ट नै हुनुहुन्छ तपाईँ?
यसबाट पनि ठिक छ नि, यसमा खासै धेरै खर्च पनि छैन, केही छैन।
हजुर।
यो उता
यो बोयरकै?
यो चाहिँ यसको आमा बोयर हो, बाउ मैले जमुनापारी क्रस गरेर आएको हुनाले चाहिँ यो यसको बडी स्ट्रक्चर चाहिँ जमुनापारी जस्तो छ, यो सिङहरू सबै, तर कलर मात्रै बोयर छ कि यसको।
हजुर। यहाँको ब्याडे बोका भनेको यही हो।
यही हो। अब अहिले जमुनापारी गरेको थिएँ अगाडि, अब मैले अब यसबाट सिरोही खोज्दैछु, सिरोही यो पछि सिरोही ल्याउँदैछु मैले।
ए सिरोही अलि तपाईँलाई मनपर्ने जात?
सिरोही चाहिँ अब त्यसको बडी स्ट्रक्चर यिनीहरू सबै सिरोही राम्रो लाग्छ कि मलाई, त्यो अब यो पछि सिरोही ल्याउने अब।
हजुर हजुर। जाउँ अगाडि जाउँ। माथि यो के खर नलहरू केही हो?
यो यस्तो छ, यो हिउँदको दिनमा एकदम जाडो हुन्छ, त्यो टिन छ माथि, त्यो भएर यसमा यहाँ घाँस राखेको चाहिँ घाँस पनि ठाउँ पनि भयो, उता यिनीहरूलाई तातो पनि भयो क्या, त्यो हिसाबले यसरी राखेको।
हजुर हजुर।
अब यो झरी पऱ्यो भने यही झिकेर हाल्ने हो यहाँ।
हजुर हजुर
यो भैँसी, यो चाहिँ लोकल हो गऱ्यो, गौत सङ्कलन यसरी यता यसरी त्यहाँ जम्मा गर्ने गरेको छु,
हजुर। कहाँ?
यतातिर यहाँबाट त्यहाँ तल गएर जम्मा गर्ने गरेको छु कि, त्यो भएर चाहिँ यो टनेलहरू सबै अर्ग्यानिक हो, सबै यो गौत सङ्कलन गरेको छु।
ए हजुर। यो पाइपबाट गौत जान्छ।
जान्छ त्यहाँ तल जान्छ यसरी।
यो मल पनि जाने भयो होइन?
हजुर जाने भयो।
यतापट्टि यो धानको बिउ जस्तो देख्छौँ, अनि यो केले छोपिया जस्तो गर्नुभएको छ त?
यो धानको ब्याट राखेको यो। यो यहाँ यो धेरै भँगेरा लाग्छ, त्यो भएर छरेपछि यो भँगेराले खान्छ भनेर ढाकेको यसरी।
ए
अब यो झिक्ने हो, यो उम्रिसक्यो, अब यसलाई हटाउने हो।
केले ढाक्नु भएको छ?
यो उन्यु भन्ने घाँस, यो उन्यु भन्ने चाहिँ यो सोत्तर बनाउने हुन्छ नि, त्यो त्यही ढाकेको।
हजुर। ए हुन्छ।
अब यहाँ अल्झिनु ल, त्यसपछि यो अब झिक्ने हो त्यो।
यहाँ के छ?
अनि यसरी गौँ त यसरी यहाँ सङ्कलन हुन्छ यसरी। अलिक थोथो अस्ति हालेको र थोथोरै छ होला।
ए ठिक छ ल।
छ। यो काँक्राहरू हो,
हजुर। यहाँ चाहिँ
यो पनि उही पूर्ण नै जातको टमाटर हो यो।
कति भयो यहाँ रोप्नु भएको?
यो त चैतमै रोपेको,
त्यो त अगौटे पछौटे भनेरै रोप्नु भयो होला होइन? कोही अगाडि उत्पादन, कोही पछाडि अलि उ हुने भनेर।
यो त त्यो त्यस्तै छ। यो अलि अगाडि स्टेप बाई स्टेप हो, यसभन्दा उतापट्टि अलि पछि रोप्यो, यो अलि पहिला रोपेको।
हजुर।
यो एकैपल्ट गर्दा नि सबैमा काम गर्न भ्याइँदैन क्या, यहाँ काम गर्ने मान्छे पाइँदैनन्।
हजुर।
अब यो छोराले पढ्छन् या बुढाबुढीले मात्रै अलिक भ्याउनु गाह्रो हुन्छ।
अहिले श्रीमतीको पूर्ण साथ छ यहाँलाई होइन?
छ एकदम, हामी दुईजना मात्रै खट्नु परेको छैन, गाउँमा त मान्छे पाइँदैन, अब यो मान्छे छैनन्।
साँच्चै छैनन् मान्छे?
अनि अरू यो परम्परा खेती गर्दा नि पैसा दिने पनि मान्छे पाइँदैन, उयो परिम पाखुरो साट्ने हो, त्यसमा फेरि जानै पऱ्यो फेरि। अब त्यस्तो छ।
परमा गर्नु पर्यो।
कर्म त्यही हो।
पैसा दिन्छु दिनको यति भन्दा आउँदैनन्।
कोही पाइँदैन।
थोपा सिँचाइले त सजिलै बनाएको छ नि होइन?
यो त थोपा सिँचाइ नत्र त भ्याइन्थेन नि, यो आफै पानी हाल्न त भ्याइन्न नि।
थाक्रा मजाले व्यवस्था गरिदिनु भएको छ होइन?
हजुर नत्र अब यो भ्याइन्न क्या, त्यही भएर चाहिँ ठ्याक्कै सकभर चाहिँ थोरै समयमा काम हुने खालको त्यसैले मिलाउनु पऱ्यो क्या, दिनदिन त्यहीँ आएर भिड्न त पाइँदैन नि यहाँ।
हजुर, पाइँदैन पाइँदैन हो।
त्यस्तो छ।
अनि टमाटरमा जस्तो डडुवा लगायतका विभिन्न किसिमका समस्याहरू चाहिँ आइराखेको हुन्छ होइन? त्यस्तो खालको केही समस्याहरू यहाँ?
डडुवा चाहिँ डडुवा तर यस्तो यहाँ चाहिँ यो आएको छैन अहिले। यो पोहोर साल यो बेलामा चाहिँ यो अगुटे डडुवा त एकचोटि देखिएको थियो, त्यो आएन। अहिले चाहिँ यसमा फेरि ओइलाउने देखियो। यो टनेलमा मैले यो भैँसीको मल हालेको थिएँ, त्यो भएर चाहिँ अलिअलि ओइलाएको थियो। अनि मैले अस्ति कपर अक्सिक्लोराइड यसमा दिएको, त्यो भएर यो फेरि ठिक भइसक्यो। यो
भनेपछि समस्या देखिने बित्तिकै तत्कालै समाधान गरियो भने चाहिँ, उपचार गरियो भने नियन्त्रण भइहाल्छ होइन?
समाधान त्यो त्यहाँ सबै औषधि पहिले रेडी गरेर राखेको हुन्छ। यसमा यो चाहिन्छ भन्ने थाहा हुन्छ, त्यो कारणले रेडी गरेर राखेपछि अलि शङ्का लाग्यो भने दिइहाल्ने हो क्या।
हजुर,
त्यसो गरेर चाहिँ खासै हुँदैन।
हुन्छ, अर्को टनेल जाउँ, यतैबाट जाने हो?
टनेल त यता घुम्नुपर्छ, यो ढोका यहीँ एउटै हो, यतै परबाट घुमौँ होला।
ए हजुर, ल जाउँ। आफै उत्पादक आफै बजारमा लाने व्यवस्था त अब सकिया छैन होइन? अहिले व्यापारीसँगै निर्भर हुनुहुन्छ तपाईँ।
आफै त सकिया छैन नि। त्यही हो, यो ढुवानी गर्नलाई त अब जे होस् यहीँ गाडी आउँछ र सजिलो भएको छ कि, बोकेर टाढा लानु पर्दैन, त्यहीँ बाटोमा निकाल्ने यहीँबाट लान्छ।
हजुर।
त्यस्तो। यो पोहोर धेरै फलेको भएर यो चाहिँ उतापट्टि देखाइनँ मैले, यो नै यो भाँचियो, यो नै यो त्यता नुङ्गेर यस्तो जोडिसक्यो। अनि बिचमा फेरि टिपाटी यस्तो बाँसको यस्तो सपोर्ट लगाएर अडाएको थिएँ, अहिले फेरि पल्लो टनेलसँग यस्तो कनेक्ट बाँधेको छु, अहिले कस्तो हुन्छ यो धेरै फलेर थेगेन सबै।
भनेको धेरै नै फलेर लोडले थेगेन।
अनि यो हेर्नु नि सबै बाँसको मैले टेको लगाएँ नि, पोहोर यो टनेलै खस्ला जस्तो भयो कि यो धेरै लोड भएर, त्यो भएर चाहिँ यो पुरा पोहोरबाट टेको लागेको यो। अनि यो पनि यो सबै छुट्टिएको थियो क्या, यो पल्लो मैले उतातिर घुलेँ, उतातिर पनि पुरै छुट्टिएको थियो यो।
हजुर हजुर।
अनि अहिले फेरि यसरी यो पल्लो टनेलसँग यसरी कनेक्ट गरिरहेको छु, कस्तो हुन्छ त्यहाँबाट यसरी बनाउनु।
अनि यसलाई वेल्डिङ
अब वेल्डिङ गर्नलाई त्यही त हो,
गर्दा धरै हुन्छ होला।
अब डरै हुन्थ्यो होला, फेरि त्यस्तो ठ्याक्क आफूलाई वेल्डिङको पनि छैन, अब त्यही अहिले गरेँ।
जे होस् धेरै फल्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ देखियो होइन?
त्यही त, त्यही त उतातिरको त पुरै भाँचिएको थियो, अझ उताको त उता पर्खालमा लगेर बाँधेको छु उतापट्टि। यसरी यहाँ टनेलमा कनेक्सन गरेको छु, अहिले कस्तो हुन्छ हेरौँ।
अनि यो टनेल बनाउने बेलामा चाहिँ यतिसम्म वेट थेग्छ है भनेर चाहिँ त्यस्तो केही बनाइदिनेहरूले गर्नु भएन?
त्यस्तो त खै त्यस्तो भएन क्या, त्यतैबाट निस्किनु
जस्तो अब उत्पादन लिँदै जाँदा त जति पनि फल्न सक्छ नि त, बनाउने मान्छेले त अलिकति त्यही अनुसारको।
जति नै फल्न सक्छ फल्न सक्छ। त्यसरी अब यो फेरि यसो भयो कि यो पहिलोपटक बनाएको, यहाँ गाउँमा अरू कसैले पनि बनाएका थिएनन् होइन, अब मैले पनि खासै त्यस्तो थाहा नै थिएन।
हजुर।
यसरी बनाएँ, यो बनाउँदाखेरि हल्का चाहिँ बिचमा अरू सपोर्ट पनि यसरी गर्नु पाएको भए त्यो पनि भाँचिन्थेन। अनि
यो भनेको तपाईँको आफ्नै सोचले बनाएको हो?
सोच त अब मैले यस्तो बनाउने भने अझै मिस्त्रीहरू बोलाएर बनाएको, त्यो भएर चाहिँ न सुरुमा यहाँ गाउँमा कसैको थिएन।
ए ए।
अब यो हाइट कति राख्ने के गर्ने उनीहरूले बनाइदियो बनाउनु त मिस्त्री, उहाँले बनाइरहेको मान्छे हुनुहुँदो रहेछ कि उहाँ, त्यो भएर उहाँले बनाइदिनु भयो। यो गाउँमा खासै थिएन, अरू ठाउँमा त थियो होइन, यो गाउँमा खासै अरूको थिएन।
अनि यो टनेल विशुद्ध आफ्नै लगानीबाटै हो कि केही सहयोग?
होइन यो त अनुदानमा हो यो सुरुमा चाहिँ, तर यो भन्नुपर्दा चाहिँ दुईजनाको नाम मलाई एकदम सम्झिनु भन्ने पर्ने हुन्छ। एउटा हाम्रो गोविन्द पाण्डे सर हुनुहुन्थ्यो होइन, स्याङ्जाकै हुनुहुन्छ, उहाँ पहिला हाम्रो यहाँ बेनीमा हुनुहुन्थ्यो।
हजुर हजुर
अनि एउटा सम्झना बहिनी हुनुहुन्छ आचार्य, सम्झना आचार्य बागलुङतिरको हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू दुईजनाले चाहिँ यो चाहिँ मसँग यहाँ केही पनि थिएन होइन, म विदेशबाट भर्खर आएको थिएँ, अब केही गर्छु गर्छु हुँदैन होइन। अब होइन यो कर्मचारी हुनुहुन्थ्यो क्या बेनी ज्ञान केन्द्रको, उहाँहरू हुनुहुन्थ्यो।
उहाँहरू को हुनुहुन्छ? ए अँ
अनि मैले उहाँलाई मेरो चाहिँ यस्तो यस्तो म धेरैचोटि गएँ त्यहाँ बेनीमा, त्यहाँभन्दा अगाडि पनि जान्थेँ।
अँ अँ
अनि उहाँ के भन्ने भने ल तपाईँको यहाँ नाम लेख्नुहोस्, अब हामीलाई चाहिँ अनुदान भएपछि यस्तै मान्छे खोजेका छौँ, विदेशबाट आएको मान्छे खोज्छौँ, ल दिन्छौँ भन्ने। अनि कुर्यो कुर्यो त्यो नाम आउन कोही पनि हरायो त्यत्तिकै, त्यस्तो भइरहने क्या पहिलेबाट दिगदार भयो। त्यसपछि उहाँहरू आइसकेपछि नि यस्तो कार्यक्रम छ भन्ने सुनेर चाहिँ गएँ। त्यतिखेर मेरो यहाँ केही संरचना थिएन, मलाई आइडिया पनि थिएन, तालिम पनि थिएन, केही थिएन। अनि उहाँले ठ्याक्क चाहिँ मलाई चाहिँ यो सिलेक्ट गर्नुभयो क्या, मेरो चाहिँ यो अब एक्सपिरियन्स हुटहुटी देखेर चाहिँ एक्सपिरियन्स देखेर गर्नुभयो होला होइन सायद, त्यतिखेर मेरो केही देखाउनु केही थिएन। अनि उहाँले ट्याक्क दिनुभयो। अनि अब चाहिँ अब मैले त एकदम मलाई कसरी छिटो गरौँ भन्ने भएको थियो। यो अरूले चाहिँ यो टनेल नबनाउँदै मैले बनाएर नि यो लगाइसकेको थिएँ कि टनेल, यति भइसकेको थियो। अनि चाहिँ अब गरेपछि सफल पनि भयो, उहाँहरू पनि खुसी हुनुभयो।
कति सहयोग गर्नुभयो, कसरी सहयोग गर्नुभयो उहाँहरूले?
त्यतिखेर यो 5 लाखको कार्यक्रम थियो, 50% अनुदानमा यो टनेल बनाएको 5 लाखमा हो, त्यो 50% अनुदानमा यसरी बनाएको हो यो।
अनि यो टनेलको लागि त अब ज्ञान केन्द्रले सहयोग गर्यो होइन, अरू अरू कुराहरूमा राज्यको तर्फबाट मिलेको सहयोगहरू?
सहयोग गर्यो होइन, अरूबाट चाहिँ सहयोग त अब भइरहेछ नि। यो पहिला अब यो के भन्छ यो किबी बनाउँदाखेरि नि चाहिँ यता पालिकाले चाहिँ सहयोग गरेको छ। अनि किबीको थाङ्ग्रा हाल्नलाई कि त्यतिखेर 50% अनुदानमा सहयोग भइरहेछ जे होस्।
कति लगानी भएको थियो त्यहाँ?
त्यसमा मैले बिर्सेँ, त्यो पनि कति 5 लाखकै कार्यक्रम थियो होला, आधा आफूले हालियो क्या त्यहाँ, त्यस्तै थियो, मैले ठ्याक्कै त्यो बिर्सेँ।
ए ल, किबीमा यसमा टनेलमा भयो, अरू अरू?
अरूमा पनि चाहिँ अब अरू उताको टनेल कोही आफै बनाइयो। अनि यो पल्लो टनेल पनि चाहिँ यता पालिकाले एउटा समूह पनि छ क्या, हाम्रो कृषि समूह छ, त्यो समूहलाई दिएको थियो। अब यहाँ अरूले फेरि कसैले बनाएन, फेरि मैले बनाएँ फेरि त्यो समूहबाट हो त्यो पनि। यसरी अनुदान त भइरहेछ, मिलिरहेछ।
भनेको गर्दाखेरि राज्यले पनि अलिअलि
गरेछ एकदम, त्यो त राज्यलाई धन्यवाद दिनुपर्छ। राज्यले सक्दो सहयोग गरिरहेछ। अब चाहिँ यो कोल्ड स्टोरै बनाइदियो भने हुन्थ्यो भन्ने हाम्रो चाहना त हो होइन, तर त्यो त भर्खर अब खर्च धेरै लाग्ला के होला, तर चाहिँ नत्र अरू सामान्य यी सहयोग त गरिरहेको छ कि राज्यलाई।
जे होस् गर्ने किसानलाई राज्यले अलिअलि भए पनि
गरेछ त्यो। यहाँ भन्न त भन्छन् मान्छेले, ए सहयोग गरेन भन्छन्। अब यहाँ कसैले चाहिँ अब अनुदान ल्याउने त्यो काम नगर्ने क्या, फेरि त्यति अनुदान पचाउनलाई माथि व्यवसाय दर्ता गरेका छन् कसैले, कसैले अब ब्याङ्कमा लोन दिन्छ भनेर चाहिँ त्यो फर्म दर्ता गरेर बसेका छन् लोन खानको लागि, यस्तो यस्तो गरेका छन् नि।
लोन खानकै लागि
अब यहाँ आएर देखाएपछि त अब चाहिँ काम गरेपछि त यो आफैलाई त पनि यो गरेको, त्यो सरकारलाई दिनुपर्ने त होइन यो, होइन, यो हामीलाई हाम्रै लागि हो।
होइन होइन।
त्यो भएर चाहिँ सरकारलाई धन्यवाद दिनुपर्छ। मलाई खासै त्यस्तो छैन, गुनासो छैन, सरकारले राम्रै गरिरहेछ अहिलेसम्म।
हुन्छ, बाहिर अलिकति भिजिट गरौँ अनि जाउँ।
हुन्छ, अब हामी उतातिर बाहिर निस्क्यौँ। यो यसरी ब्लक बी नाम राखेको छु यसरी, यो त्यो ए छ, यो बी।
हजुर
यसमा यो बिउ अमिता भन्ने हो कि यो, त्यो यो अहिले मैले पहिलोपल्ट रोपेको छु।
हजुर।
यो सिर्जना न यो अरू यिनीहरू त मैले पहिले परीक्षण गरिसकेको लगाइसकेको हुँ होइन, तर त्यो राम्रै फलेको थियो। यो अमिता भन्ने हो, अहिले यो पहिलोपल्ट रोपेको छु, हेरौँ कस्तो छ यो।
कहाँबाट आयो यो बिउ?
यो बेनीबाटै ल्याउने हो यो।
अमिता।
अमिता भन्ने बिउ हो यो।
हजुर हजुर।
अब यो कस्तो हुन्छ यो?
अहिलेसम्मको उत्पादन ग्रोथ हेर्दा त ठिकै होला नि होइन?
बुटो बोर्डहरू निकै राम्रै छ, यस्तो यो फुलको झुप्पा झुप्पा लाग्छ। अस्ति अलिक टुटा लाग्यो यहाँ, यो टुटाले गर्दाखेरि यो यसको यी मुन्टा खाइदिएर यस्तो बनाइदिएछ है। अब यहाँ अर्कोलाई राख्नुपर्ने हुन्छ भइबाट, नत्र अरू अहिलेसम्मलाई बोर्ड निकै राम्रै देखिरहेको छ यो। यो उतातिरको त पूर्णा हो, अनि त्यही पूर्णा हो यो।
हजुर। ए, यताको चाहिँ पूर्ण।
अनि बिउ पनि बेर्न सिद्धिएर फेरि यो लाग्यो यो।
यो टनेलमा चाहिँ थोपासी चाहिँ छैन छ?
थोपाइ चाहिँ छ, सबैमा छ नि थोपाइ चाहिँ, थोपाइ चाहिँ नगरेर त भ्याउँदै भ्याइँदैन क्या, कामै भ्याउँदैन।
ए त्यही त। यो मल्चिङ जुन गर्नुभएको छ नि प्लास्टिक, यो फेरि कति पटकसम्म प्रयोग गर्नुभयो यसलाई?
हजुर, यो त यसो हो, अब
यो रियुज कतिको हुन्छ यो?
यो त 3 वर्ष भयो पुरै यही युज गरिरहेको छु मैले। यो अलि तर अलि कमजोर छ यो अलि चाम्रै छ, पहिला चाम्रो हुन्छ पछि अलिक चर्र जाने हुन्छ क्या, त्यो भएर चाहिँ
भनेको एकचोटि ल्याएपछि 2-4 वर्ष चाहिँ काम दिन्छ यसले।
हुन्छ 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 एकदम आफूले जोगाउनु पऱ्यो क्या त्यसलाई, जोगाउनु सकियो भने हुन्छ, अलि पछि राम्रोसँग झिक्यो भने हुन्छ, यसरी हुन्छ। अनि फेरि बचेको यो फुलै फेरि छेउमा यसरी हालेको छु है, यसरी झार गोड्नु परेन
हजुर। ए अँ
यस्तो। अब प्राविधिकहरू चाहिँ बाहिरबाट यसरी कोही बोलाइरहेको छैन, अब यो हल्का मैले गर्थेँ, फेरि अहिले जेठो छोरालाई फेरि यही बाख्राको यो प्राविधिकै पढिरहेछ, उसले अहिले त्यो के भन्छ यो डिप्लोमा यो गर्यो।
हजुर। जे होस् दुवै छोरालाई कृषि तथा पशुपालनकै विषय।
अब बाख्रातिर जेठोलाई जिम्मा, यो टडेल कान्छालाई जिम्मा, त्यस्तो गरिरहेको छ।
एकदम एकदम।
छोराहरू दुइटा, एउटा छोरी हो, छोरी अहिले जापानतिर गएको छ। मेरो यहीँ गरोस् भन्ने चाहना थियो कि उसले पनि साइन्स पढाएको थियो, माहौलै त्यस्तै छ त विदेश जाने, त्यही भएर फेरि अहिले जापानतिर छ छोरी अहिले। यसमा यो टमाटरमा भने अलिकति खर्च हुन्छ, किनभने यसलाई यो धुसीको औषधिहरू हानिरहनुपर्छ, यसलाई भिटामिनहरू दिइरहनुपर्छ। यो चाहिँ यो कोरियन साग हो, यो कोरियाबाट यहाँ हाम्रो भतिज कोरिया हुनुहुन्छ, उहाँले बिउ ल्याएर लगाएको।
हजुर।
यो टनलभित्र यो साग थियो कि, त्यही भएर फेरि त्यहाँ लगाउने बेला एकदम यहाँ बाहिर पनि कस्तो रहेछ भनेर मैले त्यहाँ लगाइदिएको।
ए हजुर।
यो 1900-2000 हाइटमा पनि यहाँ चाहिँ सुन्तला लगाएको, यो पोहोर साल निकै ठुल्ठुलो फल्यो यो। सुन्तला पनि फल्यो, सुन्तला नि यहाँसम्म हुँदो रहेछ भन्ने कुरो भएको छ है।
1900 प्लसको हाइटमा पनि होइन?
भयो, पोहोर साल निकै ठुल्ठुलो फलेको थियो। अनि बरु यो भने यो अनार हो, यो त्यति चाहिँ यो परीक्षणको लागि लगाएको। यहाँ चाहिँ यो अनार भने फलेको छैन क्या, यो फुल छ फलेको छैन, योसँग मलाई केही अनुभव छैन यो।
त्यही त, यो त फेरि अलिक गर्मी भेगमै हुने भन्ने बुझिन्छ।
त्यही भएर होला सायद होइन, यो फलेको छैन।
फुल त फेरि गजबैले नै देखिँदो रहेछ होइन?
फुल फलिएछ तर चाहिँ फलेको छैन क्या यो। यो ठ्याक्कै थाहा भएन यो मलाई, यो त्यति
कति कति पुरानो हो यो बोट?
यो त 3-4 वर्ष भयो फल्ने बेला भयो। पोहोर साल एउटा दुइटा यस्तो फलेको थियो। अब यो कसरी त्यो पहिले फल निस्किएको या त फुल निस्केर बनेको त्यो मलाई थाहा भएन क्या। अनि त्यो किरा लागेको थियो फेरि त्यहाँ।
हजुर।
अहिले फल्यो भने म प्लास्टिक बाँधिदिन्छु भन्ने सोचिरहेको थिएँ, अब फलै देखिँदैन त खै, यस्तो छ कि।
यो फुल फुलेको हेर्दा त फल्छ कि होइन?
फल्छ कि खै कस्तो हो कि यो सम्बन्धी पनि केही थाहा छैन, यस्तै छ। यसरी यहाँ थोरै अलैँची पनि छ है, अलैँची निकै फलेको छ है।
अलैँची फुलेछ ऊ लगभग, अलैँचीहरू छ।
ए अँ, यो पनि व्यावसायिक रूपमा गर्दा हुने नै खालको खेती हो नि होइन?
हुने खालको हो यो सबै। अब त्यसकै परीक्षणको लागि छन् यिनीहरू।
हजुर हजुर
अब यो व्यवसायिक रूपमा गर्दा हुन्छ। अलि यसलाई अलिक चिसो बढी चाहिने रहेछ कि पानी, त्यो भएको हुनाले पानी भएको जग्गामा यो हाल्यो हुने भयो।
हजुर हजुर।
यस्तै छ।
यो घर तरुल जस्तो पनि देखिन्छ यहाँ होइन?
हजुर यो घर तरुल हो। यतातिर यहाँ कुटानी यो दानासाना पिस्नु पऱ्यो भने यहाँ मिल पनि राखेको छु।
ए आफ्नै मिल्छ।
हजुर हजुर, यो बाख्रालाई दानाहरू यताउति, भैँसीलाई के बाख्रालाई दिन्न, भैँसीलाई अब दाना चाहियो।
हजुर हजुर
त्यो भएर चाहिँ यहाँ दानाको ऊ भन्दा पनि अब पर छ भने जानु पऱ्यो क्या, गएर कुर्नु पऱ्यो, आफूलाई टाइम छैन यहाँ। त्यो भएर यहाँ जति हुन्छ चाहियो ठ्याक्क।
हजुर हजुर।
यो तरुल हो, यो रातो तरुल छ हाम्रो। यो भेगमा फेरि तरुल एकदम राम्रो हुन्छ यहाँ। यति मिलाएमा कैयौँ धेरै केजी फल्छ क्या यो।
हजुर।
यो बाख्राको यसरी यहाँ थुनेर राख्ने खालको छ कि, ओहो भरिएर चुहिरहेछ यसरी। अनि यो पाइप यहाँ जोडेर डाइरेक्ट टनेलमा पठाउँछु कि यो बाख्राको यो त्यो दिनकै 20 लिटर हुन्छ, यो डाइरेक्ट उसमा पठाउने यस्तो छ।
हजुर।
अनि यो पुस माघमा फेरि अलिक जाडो आउने भएको भने यो बाख्रालाई यो ऊ पनि छ, यो पानी तातो पानी दिनको लागि सोलर हिटर पनि छ।
ए सोलर।
यो बाख्रालाई पानी दिनु पऱ्यो। पुस माघमा यहाँ धेरै चिसो हुन्छ, त्यो भएर तातो पानी दिनको लागि हो यो सोलर हो।
हजुर हजुर।
यही यो हाइट त धेरै नै छ, यो बाटोको लेभलमा लानको लागि हाइट छ, त्यो भएर यहाँ अलिक जाडो छ क्या यो।
यहाँ मुनि कति हाइट? हजुर।
यो छ।
यो बाख्रा खोरको उचाइ हेर्न सक्नुहुन्छ।
यो त उचाइ त यो अलि हाइट त छ, यो त 6 फिट छ कि 6 फिट जति छ होला, 6 फिट जति अग्लो छ। यति अग्लो हुनुपर्ने होइन यो यहाँको हाइट अनुसार यति अग्लो हुनुपर्ने होइन। मैले त्यो बाटोको लेभलमा लानको लागि यस्तो अग्लो बनाएको। अब यसरी काम गरिरहेको हो। अब चाहिँ म त फुर्सद नहुने, बाहिर कहीँ निस्किनु छैन, तर अब चाहिँ ज्ञान केन्द्रले बाहिरबाट नि अब कसले कस्तो गरिरहेको छ उहाँ मापदण्ड गर्नुहुन्न चाहिँ हेरिराख्नु भएको रहेछ। अनि यो 2080-81मा मलाई चाहिँ उत्कृष्ट कृषक भनेर चाहिँ सम्मान पनि गर्नुभएको थियो ज्ञान केन्द्रले। यो फेरि यो स्ट्रबेरी पनि छ यहाँ है, यो यत्तिकै चाहिँ यसो सोको लागि यसरी लगाएको, यहाँ चाहिँ व्यावसायिक त होइन, तर खाना पनि हुने हो यसरी। यहाँ झपक्कै एकदम एकदम धेरै फलेको थियो, यहाँ धेरै फल्छ यहाँ।
अनि यो के संरचना बनाउनु भएको, यो किन स्ट्रबेरीको लागि यस्तो?
अनि यो यस्तो हो, यो धारा बनाउँदाखेरि यो भाँडा सुकाउने यो चाहिँ बनाउनै पर्ने बाध्यताकारी भयो।
हजुर।
तर यहाँ फेरि हाम्रो पहिले भित्रबाट भाँडा माझ्ने गरेको, यहाँ बाहिर आएर बाँध्ने बानी छैन फेरि। त्यो पनि यो त्यति खाली थियो। अनि यो सदुपयोगको लागि माटो मल हालेर यसरी मल्चिङ गरेको छु। यसरी मल्चिङले माटोलाई यसरी यो बक्सा बनाएर यो प्लास्टिकले अठाइरहेको छ माटो, अनि बिचबिचमा यसरी पल परेर लगाइदिएको। फेरि यो सोको लागि पनि भएछ, खाना पनि हुने हो।
जे होस् स्ट्रबेरी पनि अलिकति भए पनि होइन चाखना खान पाइयो।
भाइ यो यस्तो छ।
बाआमा हुनुहुन्छ, उहाँहरूले पनि सकेको सहयोग गर्नुहुन्छ यहाँ फार्ममा होइन?
मेरो बाबामा हुनुहुन्छ। सही सही हुन्छ। उहाँ त 81-82 वर्ष हुनुभयो। पहिले यहाँ मौरी धेरै थिए, एकचोटि रोग लाएर सब मेटिए।
हजुर।
अहिले त जम्मै एक घार मात्रै छ, उता मुढे घारमा पनि थियो, त्यो त अस्ति भागिसकेको छ। अनि अब यो नयाँ ल्याएको छु फेरि, अब यसैबाट बनाउन सकिन्छ यसरी।
लहरे।
यो लहरे अब यो पोहोर धेरै फलेको थियो, अहिले अलि फलेको छैन यो।
हजुर।
यो पनि त्यत्तिकै सोको लागि यसरी लगाएको, खाना पनि हुने भयो यो व्यावसायिक रूपमा होइन।
यो त धेरै लट्टो फल्ने फल हो नि होइन?
एकदम फलेको थियो, धेरै फलेको थियो यो। तर चाहिँ सबभन्दा मौरीलाई धेरै राम्रो हुनेछ कि यो। मौरीले एकदम यहाँबाट त्यो कुटोहरू धेरै बोकिरहन्छ कि यो। मौरीलाई यो धेरै राम्रो दाना छ यो।
अहिले चाहिँ अलिक कम फल्यो हो।
अहिले एकदम कम फल्यो।
ल, लगभग हामीले सबै कुराहरू हेऱ्यौँ होइन, डुलाउनु भयो, अलिअलि अनुभव पनि बाँडिदिनु भयो।
यही नै हो अब मेरो। हजुर
अब तपाईँको जसरी नै गाउँमा बसेर कृषि तथा पशुपालन गर्न चाहनेहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब गाउँमा सम्भावना धेरै छ, पशुपालनबाट कृषिबाट छ, तर चाहिँ खट्नुपर्छ होइन। अनि यो पहिले चाहिँ गर्ने मान्छेले युट्युबमा हेर्छन् विदेशमा गएर होइन, मैले नि हेर्थेँ हेर्नु त युट्युबमा हेर्ने, अनि अलिअलि पैसा हुन्छ आएर धेरै ठुलो संरचना बनाउने कि एक्कासी। अरू चाहिँ त्यो जस्तै इक्जाम्पल बाख्राको लागि इक्जाम्पल दिउँ न, जस्तो आउने बित्तिकै पैसा हुन्छ अनि ठुलो संरचना खर्च गर्ने, अब बाख्रालाई कसरी उपचार गर्ने, कसरी घाँस हाल्ने के भन्ने उनीहरूलाई थाहा हुँदैन, संरचना धेरै गर्छन्, यसरी डुब्छन् कि मान्छेहरू। अनि फेरि दाना पेल्ने, एकचोटि दाना दियो दियो, अब एउटा पाठा ल्याएपछि त्यसले आम्दानीलाई त 2 वर्ष लाग्छ, त्यहाँसम्म दाना खुवायो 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 खर्च चाहिँ अनि फेरि आफूलाई राम्रो आइडिया नहुन सक्छ, त्यसरी धेरै आम्दानी भयो हुन्न। त्यसले खट्नु पऱ्यो, अलि लामो समय हेर्नु पऱ्यो क्या। जस्तो यहाँ फेरि सबैलाई तुरुन्तै चाहियो क्या, फेरि त्यस्तो त हुँदैन नि त बाख्राको। यो बरु यो टमाटर त अलि तुरुन्तै हुन्छ, यो भने अब 2-3 महिनामा सुरु आम्दानी दिन सुरु गर्छ, बाख्राबाट अलि ढिलो हुन्छ। गऱ्यो भने एकदम छ सम्भावना छ यसमा, राम्रो छ। अब मेरै गाउँमा हिसाब गर्ने भने यहाँ एउटा दुध डेरी एकदम आवश्यक जस्तो देखाएको छु मैले। अब मैले त्यो गर्ने सोख छ, तर अब म त्यता लाएँ भने फेरि यिनीहरूले काममा भ्याउँदिनँ फेरि। त्यो भएर चाहिँ त्यस्तो छ। दुध डेरी पनि छ। हरेक गाउँमा एकवटा दुध डेरी हुने भने गाउँकोमा दुधहरू सट्ट बजार पठाउने भने बजारमा नि लोकल दुध खान पाउने, गाउँघरलाई नि आम्दानी हुने, यस्तो हुन्थ्यो नि त। त्यो भएर चाहिँ त्यो पनि छ। हरेक गाउँमा एउटा दुध डेरी हुनुपर्छ कि यस्तो छ।
जो सम्भावना अवसरहरू नेपालमा छन्, गाउँघरमा छन्।
सम्भावना छ, धेरै छन्, यस्तो धेरै छन्।
हुन्छ, समय दिएर घुमाउनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
अनि तपाईँहरूलाई पनि चाहिँ अब मैले त हजुरको यो युट्युबहरूमा चाहिँ भिडियो हेरिरहेको थिएँ, चाहिँ हजुरले हाल्नुभएको यहीँ घरसँगै आउनुहुन्छ भने अचानक यसरी आउनुभयो, एकदम धन्यवाद छ।
नमस्ते।
यसरी चाहिँ बेला बेला हाम्रो चाहिँ यो देखाउने चाहिँ अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।